नमस्कार दर्शकवृन्द, स्वागत छ सदाझैँ आज पनि कार्यक्रम प्रस्तुतामा राधा रिमाल तपाईँहरूको माझमा कार्यक्रम नीति तथा सुशासन लिएर उपस्थित भएको छु। यहाँहरूलाई अवगतै छ, मैले कार्यक्रम नीति तथा सुशासनमा तिनै तहमा भएर गरेका सरकारका गतिविधि, राज्यमा भएका गतिविधि र सामाजिक अभियन्ताहरूले गरेका गतिविधि लगायतका अन्य विषयहरूलाई समेटेर कार्यक्रममा हामीले कुराकानी गर्ने गरेका छौँ। आज म कुराकानीको सिलसिलामा विशेष गरेर युएसमा लामो समयदेखि बसोबास गर्दै आउनुभएका एनआरएनएनका वोमेन कोअर्डिनेटर हुनुहुन्छ युएसबाट दीक्षा बस्नेतज्यू। दर्शकवृन्द, उहाँसँगको संवादमा छु। पछिल्लो अवस्था कोभिड-19को महामारीको रोकथाम तथा नियन्त्रणका लागि उहाँहरूले गर्नुभएको भूमिका, अहिलेको अवस्था, अहिलेको नेपाली नागरिकहरूको स्थिति के छ त युएसमा भन्ने विषयमा र नेपाल सरकारले गरेका कार्यहरूप्रति कतिको सन्तुष्टि हुनुहुन्छ, कतिको प्रभावकारी देख्नुभएको छ, कसरी एनालाइसिस गर्नुभएको छ, यिनी विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। आजको संवादमा हुनुहुन्छ दीक्षा बस्नेत। आउनुहोस् दर्शक पनि उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ यहाँलाई।
Thank you Radhaji, नमस्ते।
आराम कुशल हुनुहुन्छ? पछिल्लो अवस्था कस्तो छ युएसको बसाइ, केमा व्यस्त हुनुहुन्छ, यहाँको छोटो परिचय पनि राखिदिनुहोस्।
हजुर नमस्कार, फेरि पनि सम्पूर्ण अहिले मेगा टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म दीक्षा बस्नेत, हाल एनआरएन अमेरिकाको वुमेन्स कोअर्डिनेटर। अहिले यो पछिल्लो समयमा भन्नुपर्दाखेरि यही कोभिड-19 र यसको इम्प्याक्टबाट चाहिँ प्रवासमा रहेका, I mean Nepal अमेरिकामा रहेका दिदीबहिनीहरूको अवस्था तथा सम्पूर्ण नेपालीहरूको अवस्था र नेपालमा पनि भइरहेका धेरै हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूका समस्या समाधानहरू, त्यसका बाटाहरू हामीले के कसरी यहाँबाट हेल्प गर्न सक्छौँ, हामीबाट कस्तो किसिमको सहयोग हुन सक्छ भन्ने कुराहरूमा अब निरन्तर लागिरहेकै छु र बाँकी फेरि म भन्नेछु।
हजुर, पछिल्लो अवस्था विशेष गरेर लामो समयदेखि विश्व नै आक्रान्त भइरहेको छ कोभिड महामारीबाट। यसमा चाहिँ नेपालीहरूको त्यहाँको अवस्था, त्यहाँको जनजीवन कस्तो छ, कोभिड-19को रोकथाम तथा नियन्त्रणका लागि तपाईँहरूले कस्तो भूमिका खेल्नुभयो, विशेष गरेर एनआरएनएन तपाईँ कोअर्डिनेटर पनि हुनुहुन्छ, महिलाहरूको अवस्थाबारे विशेष जानकारी लिन मैले जिज्ञासा राखेँ तपाईँसँग।
यो प्रश्नको लागि धन्यवाद राधाजी। यो कोभिड-19 र यसको इम्प्याक्ट अब यो अमेरिकामा मात्रै कि अब विश्वभरि नै, विशेष गरी प्रवासमा रहेका महिला दिदीबहिनीहरूलाई पनि यसको इम्प्याक्टबाट त धेरै नै इफेक्ट हुनुहुन्छ सम्पूर्ण दिदीबहिनीहरू, हामी लगायत सबै। विशेष गरी यो लामो लकडाउनको कारणले पनि धेरै दिदीबहिनीहरूमा चाहिँ अझ विशेष गरी चाहिँ महिला दिदीबहिनीहरूलाई यो लकडाउनको प्रभावबाट धेरै किसिमका चाहिँ डोमेस्टिक भाइलेन्सहरू अझ बढिरहेको कुराहरू पनि अब हामीले हेरिरहेका छौँ। हामी एनआरएन मार्फत हेल्प डेस्कमा आउने विभिन्न दिदीबहिनीहरूका समस्याहरूका समाधान, विशेष गरी यो इमिग्रेसन प्रब्लम र चाहिँ यो डोमेस्टिक भाइलेन्सको केसहरू अलिकति बढेको हुनाले साथै मेन्टल हेल्थ डिप्रेसन पनि बढिरहेको, त्यस्ता विभिन्न समस्याहरूका बावजुद पनि प्रवासमा जति हामी सङ्घर्ष गरेर सम्पूर्ण दिदीबहिनीहरूका समस्याहरू हल गर्न लागिरहेका छौँ। यसमा निरन्तर लागि नै रहनेछौँ।
हजुर, यहाँले भन्नुभयो एउटा भनौँ त्यहाँका महिलाहरूको विशेष गरेर यहाँले ध्यान गरेर पुर्याउनु भएको छ, उहाँहरूकै हकहित र अधिकारका लागि निरन्तर रूपमा एनआरएनएन यहाँ चाहिँ वुमेनको तर्फबाट लागिरहनु भएको छ। विशेष गरेर धेरै कुराहरू आएका छन्, त्यहाँका नागरिकहरूको रोजगारी खोसिएका कुराहरू आएका छन्, काम नपाएका दुःख पाएका कुराहरू आएका छन्। यसमा के के भूमिका यहाँहरूले निर्वाह गर्नुभयो, कस्तो चाहिँ अवस्था छ, अब ती रोजगार नहुने नागरिकहरूले के त्यहाँ बसेर फेरि काम गर्ने अवसर पाउँछन् त, के गर्दै हुनुहुन्छ तपाईँ?
हजुर, यो विषयमा चाहिँ अब त्यस्तो रोजगार खोसिएको त त्यति धेरै आपत्तिजनक अमेरिकाको हकमा चाहिँ छैन हो। अहिले विश्वमा सबैभन्दा बढी पोजिटिभ केस, बढी मृत्युदर, बढी इफेक्टेड अमेरिका छ। तर यहाँ बस्ने नागरिकहरू जो चाहिँ जुन स्टाटसमा भए पनि, जस्तो कागजपत्र विहीन भए पनि अथवा चाहिँ काम गरेर ग्रिन कार्ड अथवा चाहिँ यहाँको सिटिजन लिएर बस्नुभएका व्यक्तिहरू समग्र सबैजनाको लागि अमेरिकामा खान, बस्न र तत्काल त्यस्तो एकदमै इभन गरी विद्यार्थीहरू अलिकति विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ प्रब्लम पर्छ कि जस्तो पनि अवस्था आएको थियो। तर त्यस्तो तत्कालै समस्या एकदमै जटिल त्यस्तो चाहिँ छैन होइन। अब कामहरू गर्न नपाउने भन्ने कुरा छैन, त्यस्तो लकडाउन भन्नाले काममा जान नपाउने अथवा कामै खोसिने, कामबाट निकालिने त्यस्तो एकदमै त्यस्तो भयावह स्थिति चाहिँ छैन। तर के अब विशेष गरी हाम्रो नेपाली दिदीबहिनीहरू अब यो स्पा सलुन स्मल बिजनेस गर्नेहरू, ट्रेडिङको बिजनेसहरू, उहाँहरूलाई चाहिँ अलिकति लामो समयको लकडाउनले गर्दाखेरि अलिकति बिजनेसमा ह्याम्पर भएको अवश्य नै छ। त अब विश्व नै अर्थतन्त्रमा धेरै तल गिरेको अवस्थामा तर पनि के यहाँको गभर्मेन्टले चाहिँ सकेसम्म सबै स्मल बिजनेसहरूलाई पनि बिजनेस लोनदेखि दिएको छ। बेरोजगारहरू अनइम्प्लोइमेन्टहरूको सुविधा भएको कारणले अब एकदम खान बस्न अथवा यी विभिन्न बेसिक कुराहरूले चाहिँ त्यति धेरै आत्तिनुपर्ने अवस्था चाहिँ छैन। बरु अलिकति चाहिँ महिला दिदीबहिनीहरूको हकमा चाहिँ लामो समयको लकडाउनले गर्दाखेरि अलिकति केही घरेलु हिंसाहरू केही मात्रामा बाहिरेका छन् अथवा नबाहिरे पनि भित्रभित्र अलिकति बढी घरेलु हिंसाहरू र अरू त्यस्तै समस्याहरू अब त्यसबाट उत्पन्न भएका अलिकति मेन्टल्ली अब डिप्रेसन कुराहरू, स्ट्रेसहरू अवश्य बढेका छन्। पहिलाको जस्तो सिचुएसन त छैन नै, तर त्यस्तो धेरै नै एकदमै भयावह डराउनु पर्ने त्यस्तो अत्याधिक कामहरू बेरोजगारहरूको भएर बस्नुपर्ने अवस्था चाहिँ छैन राधाजी।
हजुर, मलाई अझै जिज्ञासा लाग्यो, विशेष गरेर यति बेला एउटा हुइयाँ पनि आयो, यो चाहिँ विश्वले नै एउटा भनौँ आक्रान्त यसो भएको लिएर आयो कुराहरू। यो कोभिड भनेको हुँदै होइन, कोभिड-19 को भाइरस पहिला पनि थियो, अहिले पनि थियो, नाम फरक गरेर आएको, यसले चाहिँ अर्थतन्त्र अथवा एउटा ठुलो राजनीति चल खेल छ भनेर नेपालमा पनि विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले कुरा उठाएका छन्, विश्वबाट यी आवाजहरू आएका छन्। यहाँको भनाइ के छ यसमा, के भन्नुहुन्छ तपाईँ?
अब यसको बारेमा चाहिँ अब यो कोभिड-19 एक्ज्याक्टली कस्तो खालको भाइरस हो, अब यो कसरी अथवा यो कुन देशले कुन देशलाई चाहिँ हानि गर्न, अब यहाँ एउटा चाहिँ लाइक विश्वयुद्धकै कुराहरू सम्झिने गरी नै त्यस्तो किसिमले त अब हामीले लिन सकिँदैन। अब विभिन्न रिसर्चर्सहरू, साइन्टिस्टहरू अब भ्याक्सिनको खोजीहरू भइराखेको छ होइन। अब यस्तो सानोतिनो अब जे कुरामा पनि उयो हामी नेपाली समाज, हामी नेपाली चाहिँ उसमा हुर्के बढेको मान्छे, अब हरेक कुरामा पोलिटिकल अथवा चाहिँ घोटाला भन्ने कुरा आउँछ नि। जस्तो अब अहिले नेपाल सरकारमा पनि जुन अहिले नेपालमा पनि कोभिड-19 को असरमा चाहिँ जति जनताहरूले सरकारबाट एक्सपेक्ट गरेका थिए, जति सुविधाहरू, जति खर्च भइरहेछ त्यो खर्च अनुसार जनताहरूले अब ठ्याक्क त्यसको सुविधा पाउनु भएको छ छैन होइन। अब त्यो त हामीले सबैले मूल्याङ्कन गर्ने भन्दा पनि चाहिँ यो दैनिक आवश्यकताको कुराहरू हो होइन। अब यसमा चाहिँ यो विश्वमै अब एक किसिमको भ्याक्सिन अहिले यति लामो समयसम्म भ्याक्सिन बन्न पनि नसक्नु र यत्रो यत्रो चाहिँ WHO अब यति लगायत यो यस्तो धेरै रिसर्चरहरू, साइन्टिस्टहरूले पनि तत्कालै यो यसको चाहिँ निराकरण गर्न नसक्नुले कता कता अब त्यो मनमा सबैजनालाई लाग्ने त्रास भनेको यो के हो, कसले कुन युद्धको लागि बनायो, विभिन्न हल्लाहरू समाचारहरू आइरहेको छ होइन। चाइनाले अमेरिकालाई पठाउने अथवा अमेरिकाले चाइनालाई पठाउने, अरू देशहरू अब रुसतिर अब विभिन्न किसिमका आउँछन्। तर हामीले विशेष गरी हामी आफै सचेत बनौँ, अब यही त हो हामीले दिने सन्देशहरू त, सचेत गरौँ, सहयोग गरौँ, त्यही नै हो।
म कार्यक्रम नीति तथा सुशासनमा छु दीक्षाजी। यति बेला तपाईँहरू विदेशमा हुनुहुन्छ, तर पनि नेपाली हुनुभएको नाताले पनि मैले यहाँलाई जिज्ञासा राख्नुपर्छ, नेपाल सरकारले गरेका कोभिड-19 को रोकथाम र नियन्त्रणका लागि गरेका ती कार्यहरू कतिको प्रभावकारी भयो होला जस्तो लाग्छ, यहाँले कसरी एनालाइसिस गर्नुभएको छ यसलाई?
Thank you Radhaji, यो एकदम राम्रो सान्दर्भिक प्रश्न गर्नुभयो। कस्तो हुन्छ भने प्रवासमा होस् जहाँसुकै होस् होइन, यो म एकपटकको नेपाली सधैँको नेपाली भन्ने जुन एनआरएनको नारा लिएरै म अहिले यहाँसम्म आइसकेको छु र एनआरएन को एउटा प्लेटफर्ममा रहेर कुरा गर्नु पर्दाखेरि हामी पनि एनआरएन भनेको नेपाल सरकारसँगै एफिलिएटेड भएर दर्ता भएको संस्था हो, जो हामी प्रवास यो चाहिँ 70 लाख प्रदेशीका मान्छेहरूको एउटा आवाज बोक्ने एउटा पुलको काम एनआरएनले गर्छ, ताकि नेपाल र प्रदेशमा बस्ने र नेपालमा बस्ने बिचको सम्बन्ध सधैँ गाढा रहोस् भन्ने उद्देश्य नै यो संस्थाको हो। र खास गरी भन्नुपर्दाखेरि अहिले जुन नेपाल सरकारले चाहिँ यो कोभिड-19 को रोकथाम भनौँ, यसको चाहिँ जुन किसिमको प्रिभेन्सन लिनुपर्ने थियो र यो नेपाल त लास्ट मोमेन्टमा गरेको कोभिडले धेरै अरू देशहरूबाट धेरै लेसनहरू सिक्नुपर्ने समय पनि पाएको हो, तयारी गर्ने समय पनि पाएको हो होइन। अब बजेटको कुरामा अब त्यो पनि अब जहाँसम्म लाग्छ सरसहयोग पनि सबैबाट पाएको हो। तर यी सबै कुराहरू चाहिँ टाइममा हामीले सोच्ने टाइम भएर सबै कुराहरूको बन्दोबस्त गर्ने पर्याप्त टाइम भएर पनि लास्ट आवरमा आएर चाहिँ अलिकति अब जनताहरूको दुःख गुनासो, एकातिर यो लकडाउनको प्रभाव, त्यसबाट चाहिँ अब दैनिक गुजारा गरेर खाने व्यक्तिहरूको दुःख अनि दिनदिनै चाहिँ सुसाइडका घटनाहरू, यस्ता कुराहरूले गर्दा चाहिँ अलिकति सरकार कतै चुकेको हो कि भन्ने चाहिँ हामी प्रवासबाट हेर्नेलाई पनि दुःख लाग्छ होइन। र इभन हामीले आफ्नो क्षेत्रबाट सिङ्गो एनआरएनले जति यो कोभिड-19मा जति सहयोग गर्यो, हामीले हरेक मान्छेले त्यसभित्र पनि हामीले आफ्नो आफ्नो ठाउँबाट व्यक्तिगत रूपमा पनि हामीले राहत वितरणको लागि मैले आफैले व्यक्तिगत भन्नुपर्दा पनि मैले 3 चरणमा आफ्नो व्यक्तिगत तर्फबाट पनि राहत वितरण गरेको छु। नेपालका बुढानीलकण्ठ नगरपालिका, ओखलढुङ्गा, लिखु गाउँपालिका, विभिन्न गाउँपालिकाहरूमा सहयोग गरेको मेरो आफ्नो व्यक्तिबाट छ नि, एनआरएन गोल्ड संस्थाले पनि सहयोग गरेको छ र सबै व्यक्तिहरूले प्रवासमा बसेर दुःख गरेर सहयोग गर्नु भएको छ। तर यसको बदला यसको ठाउँ यो होइन कि नेपाल सरकारले त्यस्तै भूमिका जति गहन भूमिका खेल्नुपर्ने थियो त्यसमा चाहिँ अलिकति कमी भएको अनुभव चाहिँ मैले गरेको छु।
यो यति बेला अब भन्नुपर्छ यहाँलाई, यहाँका यथास्थितिबारे हुन त मिडिया मार्फत पनि जानकार भइसक्नु भएको छ। जुन बेलामा सङ्क्रमण सुरु मात्र भएको थियो त्यति बेला ठप्प लकडाउन गरियो, पुरै ठप्प नै भयो र कोही मानिसहरू घरबाट निस्किनै पाएनन्, लामो समय बन्दाबन्दीभित्र बसे र फेरि बिचमा चाहिँ तपाईँको केही समय चाहिँ खुकुलो गर्ने भनियो, भर्राउरो गरेपछि अहिले नेपालमा सङ्क्रमितको सङ्ख्याहरू बढिरहेको छ। मृत्युको त त्यति नभनौँ, सङ्क्रमितहरूको सङ्ख्या व्यापक रूपले बढिरहेको छ। यो वृद्धि हुनुमा त्यसको पनि भूमिका भनेर आकलन गर्न सकिन्छ। अर्कोतिर अब फेरि पछिल्लो चरणमा 2 साता जति निषेधाज्ञा जारी गरियो। अहिले पछिल्लो चरणमा अब पूर्ण रूपले खुल्दैछ, तर कोभिडको जुन सङ्क्रमण हुनेहरूको सङ्ख्या भने घटेको देखिँदैन। यहाँलाई यसलाई यहाँले कसरी हेर्नुहुन्छ, के भन्नुहुन्छ तपाईँको भनाइ?
म चाहिँ एउटा नेपाली नागरिककै हैसियतले त्यही देशको धुलो माटो खाएर हुर्किएर हामीले अहिले पनि आजसम्म पनि हरेक दिन नेपालकै उठ्ने बित्तिकै नेपालकै न्युज फर्स्टमा हेर्न मन लाग्छ होइन। यो हिसाबले एउटा जिम्मेवार नागरिकको हैसियतले पनि के भन्न मन लाग्छ भने लकडाउन पटक पटकका लकडाउन, पटक पटकका सटडाउन, यिनीहरू यी सबै जति पनि गर्नुपर्ने यी प्राथमिक कुराहरू गर्दा गर्दै पनि जुन किसिमले चाहिँ एउटा रोकथाम हुनुपर्ने हो त्यो चाहिँ एउटा एक किसिमले जुन हुनपर्ने तरिकाले भएन होइन। त्यो गलत वे नै त नभनौँ, अब के गर्दा हुन्छ, अब रोगै त्यस्तो खालको छ कि अब। तर पनि अहिले कस्तो भने एकातिर त्यो दैनिक पोजिटिभ केसहरू, दैनिक रोगहरू फैलिने भएको छ भने अर्कोतिर उपचार नपाएका दुःख खबरहरू, हस्पिटलमा भर्ना नलिएर हस्पिटल दौडिँदै मृत्यु भएका ती पीडितका खबरहरू, समाचारहरू सुन्दा चाहिँ असाध्यै दुःख लागेर आउँछ। हामीले अमेरिकासँग नेपालले दाज्न मिल्दैन। यहाँ अब लगभग 70 लाख मान्छे पोजिटिभ लागिसक्यो, तर उपचारको लागि त्यति धेरै भौतरिनु परेको छैन। तर हामीले यति अलिकति फितलो व्यवस्थापनले गर्दाखेरि र अलिकति हेलच्याक्राइले गर्दाखेरि नै आज जनताहरू चाहिँ एउटा उपचार नपाउने, हस्पिटलमा बेड छैन, के छैन, एटलिस्ट एउटा अक्सिजन पाएको लागि बिरामीले चाहिँ तडपिनु पर्ने, यस्ता कुराहरूले चाहिँ अलिकति दुःख नै लाग्छ। यसमा चाहिँ कमी कमजोरी भएकै हो व्यवस्थापन तरिकाबाट भन्ने लाग्छ मलाई।
हजुर, यति बेला म अब अमेरिकातिरै जान चाहेँ। यति बेला अमेरिकामा एउटा भनौँ वुमेन्सहरूको नै विशेष महिलाहरूको सम्मेलन हुँदैछ। यसको के कस्तो तयारी हुँदैछ, कतिको उपलब्धिमूलक होला, यसको विषयमा अलिकति जानकारी गराइदिनु होला मलाई।
हजुर, यो सम्मेलन चाहिँ एनआरएन एनसिसी अफ युएसए हामी अमेरिकाबाट फर्स्ट टाइम यो नेसनल वुमेन कन्फरेन्स राष्ट्रिय महिला भेला गर्न लागेको हो। यो हाम्रो 81वटा देशमा एनआरएन छँदैछन् हरेक देशमा, तर यो अभियान अमेरिकाबाटै सुरु गरौँ भनेर यो मेरो कन्सेप्टमा म आफू अहिले हाल वुमेन कोअर्डिनेटर भएको समयमा यो कामको थालनी गरौँ, ताकि यो सम्मेलनले चाहिँ हामीले हरेक वर्ष उठाइरहेका हुन्छौँ एनआरएनको ग्लोबल कन्भेन्सन होस्, रिजनल कन्भेन्सन होस्, हरेक स्टेट के अरे सरी हरेक देशहरूको चाहिँ एजिएमहरूमा होस्, हामीले जहिले पनि महिलाका आवाजहरू, महिला सहभागिता, महिला समावेशीकरण, के चाहिँ वुमेन इम्पावरमेन्ट, महिलाहरूको संस्था के अरे संस्थाहरूमा महिलाको भूमिका कमी जहिले पनि महसुस गरिरहेका हुन्छौँ यहाँ प्रवासमा रहेर। र विशेष गरी यिनै कुराहरूलाई वुमेन्सका इस्युहरूमा हामी आधा आकाश भनेर, जब आधा आकाशका भागीदार भनेर हामी आफूलाई गर्वका साथ भन्छौँ भने हामी हरेक क्षेत्रमा किन हामीले चाहिँ हाम्रो पार्टिसिपेन्ट कम हुन्छ भन्ने कुराले चाहिँ हामीलाई जहिले पनि 1 घन्टा 1.5 घन्टाका महिला फोरमहरू चलाएर हामीले त्योभित्र हामी कतिवटा इस्युजहरू उठाउने, हामी कतिवटा हाम्रो महिलाका मुद्दाहरू हामीले अगाडि बढाउने भन्ने कुराले चाहिँ सधैँ नै यो पिरोलिरहेको भएर यो प्रोग्राम चाहिँ को कन्सेप्ट ल्याएको हो एनआरएन अमेरिकाले गोल्ड हामी एक्जिक्युटिभ बोर्डबाट। र यसको यो हुन गइरहेको पर्सि 26 तारिक, सेप्टेम्बर 26 तारिक शनिबार यो प्रोग्रामको कोअर्डिनेटर मैले नै गरिरहेको छु। र यो सम्मेलनको उद्देश्य र यो सम्मेलन पछाडि एउटा के खालको एउटा आउटपुट निकाल्न सकिन्छ भन्ने विषयमा चाहिँ यो सम्मेलन भनेको ग्लोबली रूपमा हो। हामीले सम्पूर्ण देशबाट अस्ट्रेलिया, युके, जापान सम्पूर्ण देशबाट हामीले दिदीबहिनीहरूलाई इन्भाइट गरेका छौँ र अमेरिकावासी त झन् भइहाल्यो। र यो सम्मेलनबाट चाहिँ वुमेन्सका धेरै इस्युहरू छन्, हामीले देखिराख्नु भएको छ। वुमेन्सको एउटा डोमेस्टिक भाइलेन्स होइन, एउटा इमिग्रेसन इस्यु होइन, वुमेन इम्पावरमेन्ट होइन, एउटा जेन्डर इक्वालिटीका कुराहरूदेखि लिएर र हाम्रो विज्ञ विज्ञ दिदीबहिनीहरू, हामी यो प्रवासमा अमेरिकामा धेरै सङ्घर्ष गरेर जो आफू दक्षता हुनुहुन्छ विज्ञ दिदीबहिनीहरूका चाहिँ कुराहरूबाट मोटिभेसन गर्ने कुराहरूदेखि लिएर यो एउटा चाहिँ 10 इयर्सको एउटा रोड म्याप पक्का पनि यो सम्मेलनले महिला दिदीबहिनीहरूको लागि तय गर्नेछ भन्ने उद्देश्यले चाहिँ यही प्रोग्राम आउँदै अब नेक्स्ट विक आउने प्रोग्राम त्यसैमा म अलिकति लागिरहेको छु। आशा छ यो सम्मेलनले पक्कै पनि एक किसिमको दिदीबहिनीहरूमा ठुलो मोटिभेसन, एउटा ऊर्जा ल्याउने पक्कै पनि छ।
तयारी के कस्तो भइरहेछ, सुविधाहरू के कस्ता छन्? विश्वबाट महिलाहरू भेला हुन त यो त गाह्रो कठिन नै कुरा हो। अब भनौँ आफ्नो काम व्यवसाय आफ्नो व्यवहारहरू हुन्छन्, यसलाई प्रतिनिधि छनौट कसरी गर्नुभएको छ यहाँले?
यो चाहिँ यस्तो छ, अब दुर्भाग्यवशपूर्ण भन्नुपर्दाखेरि कोभिड-19 को कारणले गर्दाखेरि हामीले फिजिकल सम्मेलन गर्न सकेनौँ, यो भर्चुअल नै हुँदैछ, जुम लिङ्कबाट। यो भर्चुअल हुने भएको भएर सम्पूर्ण दिदीबहिनीहरू संसारभरि टाइमिङ अमेरिकासँग उहाँहरूको भिन्न भिन्नै देशमा भिन्न भिन्नै टाइम भए पनि उहाँहरू सबैबाट माया ममता पाइरहेको छ। उहाँहरूले अलिकति अब राति कहीँ राति भएको हुन्छ, कहीँ बिहान भएको हुन्छ, तर पनि सहभागिता जनाउने प्रतिबद्धता गर्नुभएको छ। र यो म्यानेजमेन्ट चाहिँ अब गाह्रै छ, यो सबै ठाउँमा यो कम्युनिकेसन भइरहेको छ र प्रोग्रामको अन्तिम तयारी पनि भइसकेको छ। नेपालबाटै पनि केही हाम्रो महिला अधिकर्मी दिदीबहिनीहरू, सिनियर जर्नलिस्टहरू यो प्रोग्राममा चाहिँ समावेश हुँदै हुनुहुन्छ भने सम्पूर्ण देशहरूबाट जो एनआरएनको प्रतिनिधिहरू हुनुहुन्छ तथा अरू क्षेत्रमा काम गर्नुभएको छ, विभिन्न प्रोफेसरहरू, विभिन्न क्षेत्रका विज्ञ दिदीबहिनीहरू, सम्पूर्ण चाहिँ दिदीबहिनीहरूलाई बोलालाई चाहिँ हामीले भर्चुअलबाटै यो प्रोग्राम सम्पन्न गर्ने चाहिँ तयारी गरिरहेका छौँ।
हजुर, अत्यन्तै राम्रा कुराहरू छन्। हामीसँग समयको पनि एउटा निश्चित पाबन्दी छ। हामीले कार्यक्रम नीति तथा सुशासनमा सामाजिक अभियन्ताहरू, यसै गरेर राजनीतिक दलका प्रतिनिधि अनि जनप्रतिनिधिहरूसँग विशेष संवाद गर्ने गरेका छौँ। पछिल्लो अवस्थामा म अलिकति नेपालतिरै फर्किन चाहेँ। यो कोभिड-19 को रोकथाम र नियन्त्रण भन्दा अर्को विषय जान थालेँ म। यो चाहिँ विकासको कुराहरू अघिल्ला वर्षमा यहाँ जुन लोकतान्त्रिक सङ्घीयता लागू भयो, लागू भइसकेपछि पछिल्लो 3 वर्ष जनप्रतिनिधिहरू भएको के पदबहाली गरेको पनि 3 वर्ष भयो। 3 वर्षको अवधिभरिमा नेपालको परिवर्तन अथवा नेपालको विकास कसरी भइरहेको छ, यहाँले कसरी एनालाइसिस गर्नुभएको छ, यसलाई यहाँको विचार राखिदिनुहोस्।
हजुर, अब नेपालको विकास र अब यसमा पनि मैले चाहिँ विशेष गरी मेरो आफ्नो ब्याकग्राउन्ड भन्नुपर्दा म एउटा जर्नलिजम फिल्डकै हो होइन, एउटा जर्नलिजम स्टुडेन्ट भएको भएर देशमा के भइरहेको छ भन्ने कुरो चाहे त्यो जुनसुकै मुलुकमा पुगे पनि हामीलाई त्यहीसँग सम्बन्धित भइदो रहेछ, के भइरहेको छ भनेर हरेक प्रवासीले आफ्नो देशको एउटा चाहिँ दैनिक विकास भन्दा पनि सरकार कतातिर गइरहेको छ, कुन उद्देश्यमा हिँडिरहेको छ, जनताको आजको आवश्यकता के हो भन्ने कुराहरूतिर ध्यान जाँदो रहेछ होइन। अब देश छोडेर जाने अनि यो भएन र त्यो भएन भने नेतालाई गाली गर्ने भनेको किसिमको धेरै हामीलाई चाहिँ त्यस्तो खालको अब्जेक्सन आउँछ होइन। अब यहाँ विशेष गरेर देश बनाउँछु भनेर नेपाल फर्किँदा पनि धेरै चुनौतीहरू छन्। त्यसले गर्दाखेरि अहिले पछिल्लो 3 वर्षमा नेपालले जुन एउटा एक किसिमको तीव्र गतिमा लिनुपर्ने थियो होइन, स्थानीय विकासदेखि लिएर विभिन्न क्षेत्रमा विकासहरू, अब त्यो चाहिँ अलिकति अब यो एकातिर कछुवाको तालमा पनि भनौँ भने अब अलिअलि केही भइरहेको पनि छ होइन, धेरै विकास भइसकेको छ, त्यसो त हरेक कुरा चेन्ज भइरहेको छ होइन। तर पनि ठ्याक्कसँगले कुन किसिमको देशमा चाहिँ हामी कुन भौगोलिक बनावटको मुलुकमा छौँ र हामीले कुन किसिमको कन्सेप्टबाट अगाडि बढ्नुपर्छ भन्ने कुरा ठ्याक्कै चाहिँ अब त्यो अलिकति नमिलेको हो कि जस्तो लागेर मैले चाहिँ जति सोचेँ जस्तो जति युवाहरूबाट चाहिँ मुलुकमा नयाँ नयाँ किसिमका चाहिँ अब यत्रो बेरोजगार नै बाहिर जानु, हरेक दिन हामीले बेरोजगारीको लागि खाडी मुलुक बसेको युवाहरूलाई हेर्दाखेरि एकदमै दुःख लागेर आउँछ कि किन सरकारले किन बेरोजगारी भएर सरकारले के के कुरामा चाहिँ कमी गर्न सक्यो, किन आफ्नो युवाहरूलाई परिचालन गर्न सकेन। अब कृषिमा हेरौँ त्यस्तै एउटा रिभोल्युसन आउन सकेको छैन, कृषि प्रधान देश भने पनि त्यहाँ त्यस्तै छ। हरेक कुराहरूमा चाहिँ भने जस्तो विकास हुन नसकिरहेको अवस्था छ। त्यसको लागि नै हामी चाहिँ बरु प्रवासबाट के गर्न सक्छौँ, हामीले के कस्तो भूमिका खेल्न सक्छौँ, एनआरएनले के कस्तो भूमिका खेल्न सक्छ, एनआरएनले लगानी गर्यो भने के कति हजार युवाहरू बेरोजगार हुनु पर्दैन, खाडी मुलुक बस्नु पर्दैन स्वरोजगारको लागि भन्ने कुराहरूले हामीलाई धेरै नै दुःख दिइरहेको हुन्छ होइन। त्यस्ता कुराहरूले अलिकति हामीलाई सोच्न बाध्य गराइरहेको हुन्छ भने स्थानीय अथवा चाहिँ राज्यको लेभलबाट पनि भने जति चाहिँ विकास भएको चाहिँ पाएको छैन। त्यसमा चाहिँ धेरै जनाको गुनासो त्यही नै छ।
यहाँलाई मैले फेरि जोड्न चाहिहालेँ, जुन विदेशीमा बस्ने प्रवासी नेपालीहरूले नेपालमा लगानी गर्दैछन्, अब फर्किँदैछन् केही नेपालमा, अब धेरै युवाहरूले रोजगार पाउँछन् भन्ने कुराहरू एउटा हुइम त यहाँ पनि अवश्य नै आएको हो।
हजुर।
अहिलेको अवस्था कस्तो छ? अब फेरि नेपालीहरू जुन प्रवासी नेपालीहरू आएर नेपालमा लगानी गर्न चाहन्छन् अथवा राज्यले गर्नुपर्ने उच्च व्यवस्थापन नगरेका कारणले हच्किएका छन्, यथास्थितिबारे मैले अझै यहाँसँग जिज्ञासा राखेँ दीक्षाजी।
हजुर, यसमा चाहिँ कस्तो छ भने सबैजना परदेशीका नेपालीहरू एउटा परदेशिनु भनेको कुनै रहर होइन, अर्काको भूगोल भर्न कसैलाई पनि रहर हुँदैन होइन। तर अब विभिन्न अपर्च्युनिटीको उसमा पढाइको सिलसिलामा अब कुनै न कुनै कारणहरूले जसरी पनि जहाँ जहाँ बाहिर पुगिन्छ युवाहरू, तर धेरै जसोलाई नभनौँ तर 50% त फर्केर देशमै केही गर्ने, देशमै यहाँ कमाएको पैसा देशमै लगानी गर्ने, यहाँ सिकेको सिपहरू उहीँ लगाउने भन्ने त अवश्य नै हुन्छ होइन। तर त्यसको लागि चाहिँ नेपाल सरकारबाट यो कुरा चाहिँ कन्फर्म हुनु पर्यो कि एक त अब एनआरएनद्वारा गैर आवासीय नेपाली नागरिकता माग गरेकै गर्दा संविधानमा समेत त्यो लेख्न सफल भइयो होइन। अब भनेपछि लगानी गर्न त एक्सेस हुनु पर्यो नि। त्यसो नेपाल सरकारले गैर आवासीय नेपाली नागरिकता दिएपछि त लगानी एटलिस्ट लगानी गर्ने, खरिद बिक्री गर्ने, बिजनेस गर्ने, त्यस्ता किसिमका गैर आवासीय नेपाली नागरिकतामा किन ढिलाइ, कहिले चाहिँ के भनेर टार्ने जस्तो, कहिले के भनेर चाहिँ गर्ने जस्तो। आखिर विदेशको पैसाहरू नेपालमा आएर लगानी भयो भने त त्यही रोजगार हुन्छ, त्यही देश विकास हुन्छ। किन दोस्रो दर्जाकै भनौँ न गैर आवासीय नेपाली नागरिकता दिन चाहिँ किन ढिलाइ गरिराखेको, किन त्यसमा आनाकानी गरेको? त्यो गर्नु भनेको त यता आएको मान्छे यहीँ कमाएर यहीँ सकेर यतै भासिनु हो नि त। त्यो किसिमको चाहिँ चाँडै नै सुनवाई होस्, सबै युवाहरू सबै नफर्के पनि एटलिस्ट धेरै युवाहरू फर्किउन् र देशमै लगानी गरून्। यो चाहिँ म नेपाल सरकार समक्ष पनि यही भन्न चाहेँ यो टेलिभिजन मार्फत गैर आवासीय नागरिकता चाहिँ चाँडोभन्दा चाँडो लागू गरियोस्।
पक्कै पनि यहाँका जायज मागहरू छन्, यहाँले उठाउनु भएको आवाजहरू बुलन्द गर्दै जानुहोला र नेपाल सरकारको पनि ध्यान आकर्षण हुनुपर्छ र कार्यान्वयन पक्षमा पनि लानुपर्छ र विदेशमा रहेका प्रवासी नेपालीहरूले जुन आर्थिक जुन लगानी गर्न खोज्दैछन् त्यो लगानी गरेर यहाँ काम गर्ने वातावरण बन्नुपर्छ भन्ने नै हो। पक्कै पनि दीक्षाजी, यहाँको कुराहरू अवश्य नै छिटोभन्दा छिटो नै नेपाल सरकारले लागू गरोस्, निर्णय गरोस्, कार्यान्वयन पक्षमा लैजाओस् पनि भन्न चाहन्छु। साथै म अझ थोरै चाहिँ जोड्न चाहेँ, कार्यक्रम नीति तथा सुशासनमा भइरहँदा सुशासन र समृद्धिको एउटा पाटोलाई अब अगाडि बढाउनलाई नेपाल सरकारले के गर्नु पर्ला? तपाईँले कतिको अनुभूति गर्नुभएको छ? नेपाली नागरिकहरूले सिंहदरबारको अधिकार घर दैलोमा पाएका छन्? हुन त यहाँ बाहिर बस्नु भएको छ, तर पनि गुनासोहरू तपाईँहरूलाई जान्छ, कसरी हेर्नु भएको छ? सुशासनको अनुभूति गरेका छन्? समृद्धिको बाटो पहिल्याउनका लागि नेपाल सरकारले खेलेको भूमिका के ठिक छ?
यसमा चाहिँ अब 100% ठिक छैन भनेर विरोधको लागि विरोध गर्नु पनि त्यति उचित हुँदैन होइन। हरेक कुरा एउटा प्रोसेसले नै भइरहेको हुन्छ। आजको भोलि हामीले परिवर्तन खोजेर आजको भोलि आज कालो चिजलाई भोलि गोरो बनाउन सकिँदैन होइन, त्यो त स्मुथली नै जाने हो। तर हाम्रो गुनासो पनि त्यही छ, हरेक दिन चाहिँ समाचारमा पढ्छौँ, महिलाकै कुरामा गरौँ, 100 वर्ष बित्यो सती प्रथा चाहिँ के अरे टुटेको अस्ति 2 महिना अगाडि, तर हामी त्यही हप्तामै हामी चाहिँ एसिड आक्रमणका कुरा सुन्छौँ, हामी बलात्कारका घटना सुन्छौँ। नीति मतलब सुशासन भन्नाले यहाँनिर कहाँनिर छ त सरकार, यहाँनिर कहाँनिर छ त कानुन, यहाँनिर कहाँनिर छन् त जनताहरू, यहाँनिर हाम्रा छोरीहरू, हाम्रा भाइ भदैनीहरू, हाम्रा छोरीचेलीहरू कहिले निर्धक्क भएर हिँडेर उहाँहरूले चाहिँ कहिले चाहिँ देशको बारेमा सोच्ने त, पहिले आफू आफू कहाँ बस्ने भनेर सोच्ने कि देशको बारेमा सोच्ने? यो एउटा एक किसिमको चाहिँ युवाहरूको लागि चाहिँ एउटा अन्धधुन्द अवस्था छ क्या। आफू सुरक्षित छैन भने कहिले देशको बारेमा सोच्ने, कहिले भविष्यको बारेमा सोच्ने होइन। त्यसले गर्दाखेरि देशको सुशासन, देशमा चाहिँ बनिएका कानुनहरू चाहिँ आमाको नामबाट नागरिकता पाउनुपर्छ भनेर 2067 सालमा चाहिँ परमानेन्ट आदेश गर्यो, के अरे यही विषयमा पनि कुरा गर्दाखेरि सर्वोच्च अदालतले। तर आजसम्म पनि हाम्रा दिदीबहिनीहरू बाउ नभएको हकमा चाहिँ छोराछोरीको नागरिकता बनाउनलाई घन्टौँ वर्षौँ एउटा गाविसको सिफारिस लिन दौडिरहेका छन्। यहाँनिर कहाँनिर छ सरकारले, कहाँनिर काम गरेको छ, कहाँनिर छैन? कति कुराहरू चाहिँ कार्यान्वयन भए, कति कुराहरू चाहिँ कार्यान्वयन भएका छैनन्। यी कुराहरूलाई हेर्दा चाहिँ असाध्यै दुःख लाग्छ राधाजी। यो स्पेसल गरी महिला र बालबालिकाको हितमा चाहिँ एकदमै धेरै दुःख लाग्दा कुराहरू छन् अहिले पनि।
हजुर, मैले अन्तमा यहाँसँग थोरै जिज्ञासा राख्न चाहेँ। अहिले जुन वुमेनहरूको राष्ट्रिय सम्मेलन तपाईँले यो एकजना नेपाली चेली, हामीले गर्व पनि गर्नुपर्छ, तपाईँको अगुवाईमा, तपाईँको नेतृत्वमा विश्वभरका महिलाहरूलाई एकै ठाउँमा उभ्याउने जुन कोसिस गर्नुभएको छ, यसबाट पनि हामीले गौरव गर्नुपर्छ। तपाईँको यो अभियान सफल होस् र हामी यो चाहन्छौँ जसरी यहाँले विश्वभरि रहेका महिलाहरूलाई सङ्गठित गराउन कोसिस गरिरहनु भएको छ, यदि यसरी सङ्गठित भइसकेपछि महिलाहरूले कतिको उपलब्धि पाउलान्, भनौँ महिलाहरूले चाहेका कुराहरू अब व्यवहारमा लागू गर्नुपर्दा कानुनले दिएला, के छ तपाईँको भनाइ?
कानुनले त नदिने भन्ने छैन, महिला पुरुष जहाँ पनि अब बराबरी नै जस्तो हो होइन। मेन कुरा त व्यवहारमा नै फरक आउनु पर्यो होइन। चाहिँ यो हामीले पुरुषलाई बाइस गरेर हामी महिलाहरू मात्रै अघि बढ्ने भन्ने कुरा त होइन, हामी सधैँ पुरुष दाजुभाइकै साथमा छौँ। यो अहिले हुन लागेको यो 26 सेप्टेम्बरको यो राष्ट्रिय महिला भेला एक किसिमको यो पहिलोचोटि गर्न लागेको भएर एउटा एक किसिमको मेरो लागि च्यालेन्जिङ पनि छ र एउटा अपर्च्युनिटिज पनि हो। र मेरो उद्देश्य पनि यही हो, सबै दिदीबहिनीहरूलाई युनाइटेड हुने होइन। यो स्लोगन नै युनाइटेड फर the future भनेर राखेको छ यो प्रोग्रामको। भनेपछि जहाँसम्म हामी आफू युनाइटेड हुँदैनौँ र हाम्रा भिजनहरू, हाम्रा चाहिँ एजेन्डाहरू एकसाथ माथि लागिँदैन भने त्यो कहिले पनि कहीँ सफल हुँदैन। जस्तो हामीले अमेरिकाकै दिदीबहिनीहरूको आवाज पनि नेपाल सरकारसम्म लानु पर्यो भने first we have to be united. त्यसैले गर्दाखेरि मेरो यो प्रोग्रामको उद्देश्य भनेको पक्कै पनि सम्पूर्ण देशभरिका, संसारभरिका दिदीबहिनीहरूबाट चाहिँ हामी यो एउटा एक किसिमको कन्क्लुजन, एक किसिमको हाम्रो चाहिँ यो सम्मेलनपछि एउटा किसिमको जुन मैले अघि भने एउटा रोड म्याप तयार हुन्छ भन्ने मैले आशा गरेको छु। र युनाइटेड हुनु र हाम्रो एकअर्काका चाहिँ विज्ञ दिदीबहिनीहरूको कुराहरू सेयर गरेर हामी मोटिभेसन भएर पनि पक्का पनि महिलाहरूको सहभागिता, वुमेन इम्पावरमेन्ट, यो कुराहरू चाहिँ अवश्य नै बढ्छ भन्ने मैले विश्वास लिएकी छु यो प्रोग्रामबाट।
हस्, धेरै धेरै धन्यवाद। हामी कार्यक्रमको अन्तमा आइसक्यौँ। हामी छुटिनुभन्दा पहिला यहाँको केही छन् भनाइ भने राखिदिनुहोस्, सबै नागरिकहरूलाई समेटेर तपाईँका केही सन्देशहरू छन् भने राखिदिनुहोस्। दीक्षादी, हामी छुट्टिन्छौँ।
हजुर नमस्कार, म दीक्षा बस्नेत फेरि पनि यहाँ सम्पूर्णलाई टेलिभिजन हेरेर आउनुभएका दर्शकहरू अथवा सम्पूर्णलाई म यहीँबाट के सन्देश दिन चाहन्छु भने 26 तारिक सेप्टेम्बर 26मा हुन गइरहेको राष्ट्रिय महिला मेला नेसनल वुमेन कन्फरेन्समा सम्पूर्ण विश्वभरिबाट प्रवासी दाजुभाइ दिदीबहिनीहरू देश विदेश प्रवास जहाँ हुनुहुन्छ सम्पूर्णले यो प्रोग्राम हेरिदिनु होला, यो अनि त्यसपछि फिडब्याक दिनु होला, यो प्रोग्राम दिनु होला यहाँ सबैलाई उद्देश्य छ भने त्यसै गरी नेपालमा रहनुहुने सम्पूर्ण दिदीबहिनीहरूलाई पनि यसै भिडियो मार्फत सन्देश निमन्त्रणा गर्न चाहन्छु। सबैलाई निम्ता छ र हामी दिदीबहिनीहरू सम्पूर्ण युनाइटेड हौँ, यही नै मेरो सन्देश हो। Thank you.
धेरै धेरै धन्यवाद छ दीक्षाजी। समयले साथ दिँदा अवश्य नै फेरि पनि हामी तपाईँसँग जोडिनेछौँ र बढी नै जिज्ञासा राख्नेछौँ, यथास्थिति बारेमा जानकारी लिनेछौँ। युएस मात्र नभएर विश्वभरिकै महिलाको नेतृत्व गरिरहनु भएको छ। तपाईँसँग फेरि पनि हामी जोडिन्छौँ। तपाईँको अमूल्य समय यति बेला रातिको 1 बजिसकेको छ। तपाईँ हामीसँग संवादमा हुनुहुन्छ। एउटा जुझारु महिला, नेपाली चेली त्यहाँ गएर सङ्घर्ष गरेर यो स्थानसम्म पुग्नुभयो, हामीलाई पनि गौरव महसुस हुन्छ भन्दै तपाईँका सान्दर्भिक भनाइको लागि हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
हस्, नमस्ते। हस्, thank you.
दर्शकवृन्द, आज हामीले कुराकानी गरेका थियौँ, युएसबाट हुनुहुन्थ्यो एनआरएनका वुमेन कोअर्डिनेटर दीक्षा बस्नेत। उहाँसँगको संवाद तपाईँहरूलाई कस्तो लाग्यो? नेपाली एउटा चेली विदेशमा गएर विश्वका महिलाहरूको हक अधिकार अनि हितका लागि एउटा आफ्नो अधिकार सुनिश्चित गर्नका लागि निरन्तर रूपमा लागिरहनु भएको छ। एउटा चेलीले नेपालमा परेका विपद र समस्याहरूमा नि सहयोग गरिरहनु भएको छ, सबैसँग हार गुहार मागिरहनु भएको छ। यहाँहरूलाई कस्तो लाग्यो उहाँसँगको संवाद? तपाईँको अमूल्य रचनात्मक प्रतिक्रिया र सुझाव पनि दिन नभुल्नुहोला भन्दै कार्यक्रमको निर्धारित समय सकिएको हुँदा कार्यक्रम प्रस्तुता म राधा रिमाल भोलि पनि यसै समयमा अन्य कार्यक्रम र गतिविधि लिएर उपस्थित हुनेछु। त्यति बेलासम्म पनि यहाँहरू हेर्दै रहनुहोला मेगा टेलिभिजन। हवस् त, नमस्कार।